आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा नेपालको अर्थतन्त्र थप खुम्चिँदै जाने, बेरोजगारी बढ्ने, गरिबी बढ्ने र अर्थतन्त्र अझ साँघुरो खुम्चिँदै जाने अनुमानहरू गरिएको छ। विश्व ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार नेपालको आर्थिक वृद्धिदर 2.1% खुम्चिने अनुमान गरेको छ। दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा कम आर्थिक वृद्धिदर नेपालको देखिएको छ, त्यो खालको प्रक्षेपण बाहिर आएको छ। र पछिल्लो पटक भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन क्रममा सरकारी तथा त्यसैगरी निजी व्यावसायिक सङ्घ संस्था र व्यक्तिगत सम्पत्तिहरूको जुन किसिमको तोडफोड विध्वंस भएको छ, जसले अर्थतन्त्रमा निकै ठुलो प्रभाव पारेको छ। सरकारी महत्त्वपूर्ण संरचनाहरू चाहिँ सम्पदाहरू ध्वस्त भएका छन्। सिंहदरबार, सर्वोच्च अदालत लगायतका धेरै सरकारी सङ्घ संस्थाहरू, प्रहरी चाहिँ बुथहरू अथवा प्रहरी कार्यालयहरू लगायत निजी सम्पत्तिहरू र व्यापारिक प्रतिष्ठानहरू, व्यापारिक संस्था फर्महरू पनि जलेर नष्ट भएको अवस्था छ, जसले नेपालको अर्थतन्त्रलाई निकै प्रभावित पारेको छ। र विश्व ब्याङ्कको प्रतिवेदन अनुसार रेमिटेन्सको भरमा नेपालको अर्थतन्त्र चलेको देखिन्छ, जसले बेरोजगारी पनि बढाएको छ, आन्तरिक बेरोजगारी, कृषिको उत्पादन पनि घटेको देखिएको अवस्था छ। पछिल्लो राजनीतिक अस्थिरताले नेपालको अर्थतन्त्रमा थप समस्या पर्न सक्ने अनुमान गरिएको छ। विश्व ब्याङ्कले सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट अपडेटका अनुसार अब नेपालको अर्थतन्त्र, नेपालको आन्तरिक अवस्थाको बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग अनुभवी अर्थशास्त्री नेपाल राष्ट्र ब्याङ्कमा, त्यसगरी अन्तर्राष्ट्रिय मुद्रा कोषमा समेत काम गरिसक्नुभएका अर्थशास्त्री केशव आचार्य हुनुहुन्छ। आज हामी उहाँसँग अर्थतन्त्रको बारेमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
एकजना अनुभवी अर्थशास्त्रीका रूपमा अब नेपालको अर्थतन्त्र, अब जेनजी आन्दोलन, युवा पुस्ताको आन्दोलन र नयाँ अहिले अन्तरिम सरकार, राजनीतिक कोर्स र एउटा पुरानो सरकार चाहिँ सत्ताच्युत भएर अब नयाँ प्रक्रियामा अगाडि बढेको अवस्था छ। अर्थतन्त्रको अबको दिन कसरी सुरुवात हुन्छ, कस्तो छ अवस्था?
अब एक त त्यसै पनि नेपाली अर्थतन्त्र नदी जस्तो नभएर पोखरी जस्तो होइन, बग्न नसक्ने। अब ब्याङ्कहरूमा पैसा छ, त्यो पैसाको माग छैन है। मैले आज मात्रै हेरेको थिएँ, अब 6% स्थिर दरमा, नत्र ब्याङ्कहरूले के गर्छन् भने अहिले 6%मा ऋण लिनुभयो, पछि 6.5, 7, 8, 9, 10 पनि पुर्याउँछन्। अहिले हाम्रै ब्याङ्कहरूको विज्ञापन मैले हेरेको थिएँ, 6%को स्थिर दरमा घर जग्गा बनाउनलाई सापट्टि दिने भन्ने। त्यति हुँदाखेरि पनि ब्याङ्किङ क्षेत्रको कर्जाको विस्तार भएको छैन। अब अर्कोतिर हेर्नु हो भने नेपालमा 20औं 30औं वर्षमा सबभन्दा कम मुद्रास्फीति, राष्ट्र ब्याङ्कले जुन साउन महिनाको तथ्याङ्क सार्वजनिक गर्यो, जम्मा 1.6%। अमेरिकाको चाहिँ 2-2.5% छ मुद्रास्फीति दर, युरोपको पनि 2% भन्दा बढी छ। हामी जम्मा 1.6%ले बढेका छौँ। भन्दाखेरि अब
भनेको डिमान्ड चाहिँ खुम्चिँदै गयो, भनेको अब अहिले माग छैन, खास बजार भाउ त्यति अकासिएको छैन,
डिमान्ड खुम्छ, माग छैन। माग छैन भन्नु मतलब आर्थिक क्रियाकलापै सङ्कुचित भएको छ है।
कम भयो।
त्यसैले अब झन् अहिले यो जुन यो जेनजी आन्दोलन भयो भदौको 23 र 24 गते, यसको भावनालाई म कदर गर्छु र म जेनजी पुस्ताहरूको जुन मुलुक सुशासनमा चल्नुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने कुराहरू चाहिँ वास्तवमा त्यो तपाईँ हामी सबैको आवाज उनीहरूले मुखरित गरेको हुन्। तर त्यहाँ विभिन्न विध्वंसात्मक तत्त्व प्रवेश गरेर निकै नै नेपालमा अहिलेसम्म भुइँचालोले पनि त्यति बिगार्न नसकेको होइन। 90 सालको भुइँचालो हो, तपाईँको यो 44-45 सालको भुइँचालो हो, 72 सालको भुइँचालोले पनि त्यति कोभिड महामारी त्यति बिगार्न नसकेको संरचनाहरू, सर्वोच्च अदालत होइन, सिंहदरबार, अख्तियार, अघि तपाईँले भन्नुभयो प्रहरीको हजारौँ बुथ र संरचनाहरू, त्यति मात्रै होइन, निजी क्षेत्रको उद्यममा मलाई थाहा पाइकन त्यति आक्रमण भएको थिएन, हडतालहरू बरु हुन्थ्यो होइन।
कोभिडको महामारी पनि थेगेर
भन्नुहोस् न, भाटभटेनी, चन्द्रागिरी हिल्सको, चौधरी ग्रुप्सको होइन, यसले गर्दा खरबौँ को रुपियाँ, अब भनौँ न निजी क्षेत्रको चाहिँ 60-70 अर्ब बराबरको नोक्सानी छ भनिरहेछन् अहिले।
र बिमामा 20-25 अर्बको दाबी परिसकेको अवस्था छ। अब राज्यको त अब सिंहदरबारको कति, त्यो सदन जुन बानेश्वरमा त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन सदन हो, अब त्यो कति अरब खरब होला त्यो। त्यसैले यो त मलाई लाग्छ केही नभए पनि राज्य, निजी क्षेत्र अनि इभन पालिका, म सर्लाहीमा गएको थिएँ यो आन्दोलन हुँदाखेरि, त्यो लालबन्दी भन्ने गाउँपालिकाको पनि 2-3 वटा वडा, हुलाक, नगरपालिका आगो लागेको छ। त्यसैले सबै जोड्नुभयो भने त मलाई घटीमा पनि 5 खर्बको भन्दा बढी नोक्सानी भएको हुनुपर्छ। बढी होला, घटी छैन। अब सरकारले कति घाटा भयो भनेर सार्वजनिक गरेको छैन, होइन। आयोगले पनि, यो गौरीबहादुर कार्कीको आयोगले पनि विध्वंस के के भएको हामीलाई ल्याऊ भन्दा त्यहाँ पनि तथ्याङ्क पुगिसकेका छैन। तर निजी क्षेत्रको चाहिँ आइसक्यो भनौँ न, 25 अरब जतिको त दाबी उसले मागिसक्यो। त्यसैले यो अर्थतन्त्रलाई त एक त त्यसै पनि शिथिल भएको, कर्जाको मागै नभएको, होइन, भर्खर आयात बढ्यो, अलिअलि निर्यात पनि बढ्यो भनेर हामी खुसी भएका है। अब फेरि यो सरकार त बन्यो, तर यो सरकार पनि थिर त होइन। फागुन 21 गते चुनाव गरेपछि फेरि अर्को सरकार आउँछ, उसले बजेट ल्याउने हो भन्दाखेरि त आर्थिक वर्ष यो 82-83 भरि नै अर्थतन्त्र त अन्यलमा रह्यो। त्यसैले विश्व ब्याङ्कले 3 महिना अगाडि नेपालको चालु वर्षको आर्थिक वृद्धि दर 5% हुन्छ भनेर उसको पूर्वानुमान थियो, अहिले आएर 2.1% भनेर झार्यो। फेरि त्यसमा पनि धान रोप्ने बेलामा असार महिनामा नेपालभरि 50% पनि रोपाइँ भएको थिएन। अब अहिले धान पसायो, अनि पसाएपछि हिजो मैले टेलिभिजनमा समाचारमा हेरिरहेको थिएँ, पसाएको धान चाहिँ सबै त्यो पानीमा डुबेको छ र अहिलेसम्म त 47, 48, 50जना मान्छे मरे भनेका छन्। तर कति गाई भैँसी परे, कति खसी बाख्राहरू परे, कति कुखुराहरू परे त्यो भारी वर्षातमा, त्यसको लस कति भयो होइन, त्यसको त अब छँदै छैन।
भारी वर्षात बाढी पहिरोमा।
त्यसैले गर्दाखेरि पनि कृषि क्षेत्रलाई पनि गाह्रो भयो, उद्योग क्षेत्र त्यसै पनि जिडिपीको 5% भन्दा कम योगदान छ उद्योगको। समग्र गरेर यो द्वितीय क्षेत्र भनेर भन्छ, त्यो चाहिँ जिडिपीमा जम्मा 12% योगदान जम्मा होइन। अब त्यसैले उद्योग पनि सखाप, कृषि पनि सखाप, जेन तेन जति नेपाली अर्थतन्त्र यो वर्ष धान्ने हो त्यो सेवा क्षेत्रले धान्ने हो। अब सेवा क्षेत्रमा पनि दिनैपछि समाचार आइरहेछ, पर्यटन बोर्ड कस कसको पर्यटक सङ्ख्या गत वर्षको तुलनामा यो जेनजी आन्दोलन बाढीले गर्दाखेरि घटिरहेछ। अब उठ्ला कहिले होइन, कहिले उठ्ने हो यो। त्यसैले सेवा क्षेत्रमा पनि अब पर्यटनको अवस्था राम्रो छैन। अब त्यो बिमा कम्पनीहरू होइन, अहिले नै 20-25 अरबको त परिसक्यो, अब कति पर्नै बाँकी छ, त्यसको पनि अवस्था खराब छ। र यो बाढी र जेनजी आन्दोलन यो सबले गर्दाखेरि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क भएर के के सहुलियत दिएका छन्। अहिले यति मात्रै ब्याज तिर्यो भने पनि तिमीले प्रोभिजनिङ पुराका पुरा गर्नु पर्दैन, 5% ब्याज तिर, अनि तिर्ने म्याद पनि होइन पुससम्म, अहिले त असोज हो नि, पुस अब अहिले तिर्नुपर्ने पुसमा तिरे हुन्छ भन्ने खालको त्यो नियामकीय सहुलियतहरू दिएको छ। त्यसैले यो वित्तीय क्षेत्र, अनि अर्को हेर्नुहोस् पुँजी बजार जुरुक्क उठ्यो, रामेश्वर खनाल अर्थमन्त्री भएपछि एक दिन दुई दिन गयो, अब फेरि यो जेनजी आन्दोलन आदि इत्यादि भएपछि उठ्नै सकेको छैन। त्यसैले यो सेवा क्षेत्रमा पनि समग्र वित्तीय बजार, पुँजी बजार, बिमा, अब सहकारी त त्यसै डामाडोल नै छ, ब्याङ्किङ क्षेत्र यिनीहरूको पनि अवस्था खराब छ। त्यसैले त्यो विश्व ब्याङ्कले गरेको अनुमान ठिकै पनि हुनसक्छ। अब उनीहरूले
जस्तो यहाँले सरले त्यो एकदम नजिक भनौँ राम्रोसँग एउटा विश्लेषण गर्नुभयो नि मसिनो तरिकाबाट। यो विश्व ब्याङ्कले दिएको रिपोर्ट अनुसार झन् हाम्रो पछिल्ला दिनमा राजनीतिक अस्थिरता बढ्यो, निर्वाचन हुन सकेन, अरू खालको अस्थिरता बढ्दै गयो र हामी झन् समस्यामा पऱ्यौँ, सङ्कटमा पऱ्यौँ भने हाम्रो अवस्था के हुन्छ?
हजुर हो, हाम्रो अवस्था त हामी धेरै पछाडि धकेलिन्छौँ।
जस्तो अहिले वर्तमान अवस्थामा त हाम्रा युवाहरूले विदेशमा बसेर कमाएको पैसा रेमिटेन्सले झन्डै जिडिपीमा 25%को 1/4 योगदान गरेको छ।
हो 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 हो
तर अहिले खाडी मलेसिया, जापान, अब अन्य मुलुक भनौँ न, अन्य युरोप अमेरिकामा पनि समस्या आइरहेको छ।
हो हो।
यदि बेरोजगारी बढ्ने अवस्था रह्यो र त्यहीँबाट हाम्रो युवाहरू फर्किने अवस्था आयो भने के हुन्छ? रेमिटेन्स पनि हाम्रो घट्ने अवस्था भयो भने
अहिले तत्काल त म त्यो सम्भावना देख्दिनँ। अहिले यो इजरायल र प्यालेस्टाइनको चाहिँ इजिप्टमा कुराकानी गरिरहेछन्, हमासले पनि ल ठिक छ हामी शान्तिवार्ता गर्छौँ, जति त्यो अक्टोबर 7 2023 मा हामीले त्यो होस्टेज के भन्छ नेपालीमा त्यसलाई अपहरण गरेर लिएको थियो नि, त्यसको 40-50 जना हाम्रो विपिन जोशी लगायत फिर्ता गर्न बाँकी छ, हामी फिर्ता गर्छौँ भनेर भनेको छ। त्यसैले अहिले तत्कालै यो खाडी देशमा चाहिँ समस्या नहोला है। तर एउटा चाहिँ प्रष्ट रूपमा के देखियो भने अब वैदेशिक सहायता खास गरी अनुदान यो राज्यले बजेट बनाउँदाखेरि त्यो चाहिँ अब हामी लिन सक्दैनौँ। किनभने तपाईँको विश्व ब्याङ्कले नै 2 महिना 3 महिना भयो उनीहरूले हामीलाई ऋण दिँदाखेरि 0.75% थियो होइन, 100 रुपियाँमा 75 पैसा 300 ब्याज लिन्थ्यो। अहिले बढाएर 1.5% पुर्याए। अब त्यो बढाएपछि एसियाली विकास ब्याङ्क अरूहरूले पनि जहाँबाट हामी ऋण लिन्छौँ त्यो पनि बढाएको छ। फेरि अब फेरि अर्को आपत यो नोभेम्बरमा हामी अहिले अक्टोबर आज कति तारिक, 8 तारिक भयो, अब 1.5-2 महिनापछि हामी चाहिँ विकासोन्मुख मुलुकमा जाने भनेर भनेको थियौँ, त्यो पनि पछि।
त्यो अवस्था के हुन्छ? अब
अब यो यस्तो अवस्थामा त होइन गर्नै हुँदैन होइन।
यस्तो अवस्थामा हामी जान सक्छौँ? ग्यास
अहिले बरु अर्थ मन्त्रालयले तुरन्तै हाम्रो यो यस्तो परिस्थितिमा चाहिँ हाम्रो जुन यो ग्रेजुएसन हो अति कम विकसित मुलुकबाट अल्प विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा जाने कुरालाई चाहिँ 1-1.5 वर्ष थाती राखौँ।
विकासशील मुलुकमा जाने कुरोमा ब्रेक लाग्यो। अब
अब ब्रेक लाग्नै पर्यो, ब्रेक लाग्नै पर्यो।
त्यो राम्रो सङ्केत हो त यो
राम्रो सङ्केत त अब नेपालले राम्रोसँग गृह कार्य नै गरेको छैन। हामी विकासोन्मुख मुलुकमा अल्प विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा प्रोग्रेस गऱ्यौँ, उन्नति गऱ्यौँ होइन भने यो यो फाइदा हुन्छ, यो यो घाटा हुन्छ, खुदमा चाहिँ हामीलाई यस्तो हुन्छ भन्ने हाम्रो राम्रोसँग मिहिन हिसाब भएको छैन है। तर जे भए पनि मुलुक तयार थियो होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैले चाहिँ अब हामी चाहिँ एकदम विकासोन्मुख मुलुकमा जाने भन्ने त्यही अनुसार विश्व ब्याङ्कले ब्याजदर बढाइदिने भइसकेको थियो। तर अब यो चाहिँ अलिकति धक्का लाग्यो। अब यसको हेर्नुहोस्, अब त्यो ब्याङ्कहरूबाट आउने कर राज्यलाई कम हुन्छ, कारोबारै कम छ, बिमाबाट आउने सरकारलाई आउने कर कम छ। अब यो जुन तपाईँको चन्द्रगिरी हिल्स लगायत चौधरी ग्रुप जहाँ यो आगलागी भयो निजी क्षेत्र, त्यहाँ पनि राजस्व कम हुने भयो।
निजी क्षेत्र
त्यसै पनि राजस्व अब अर्थमन्त्री रामेश्वर खनालले एक महिना कर तिर्ने म्याद बढाइदिनु भएको छ, हामी के के सहुलियत दिन्छौँ भनेर भन्नुभएको छ होइन।
हो। मैले यहीँनिर सरलाई एउटा सोध्न खोजेको, जस्तो अब हाम्रो भदौ र 23 र 24 गते जुन खालको भनौँ जेनजी आन्दोलन र पछिल्लो दिन 24 गतेको त विभिन्न खालको त्यहाँ बिचमा रहेर जुन घुसपेट भयो भनिएको छ, जुन हाम्रो संरचनाहरू जलेका छन्, निजी क्षेत्र, सरकारी होइन, त्यसरी भनेको व्यावसायिक क्षेत्र।
कर हो हो र निजी क्षेत्रको
अब त्यसको अब मैले एउटा कुरा सरलाई, अब स्रोत कहाँबाट जुटाउने त? यहाँले राजस्वमा नि गम्भीर धक्का लाग्छ भन्नुभयो, वैदेशिक सहायता अनुदानहरू ऋणहरू पनि नआउन सक्ने, घट्न सक्ने अनुमान छ भने हामी यति ठुलो पुनर्निर्माण पुनर्संरचना कसरी गर्न सक्छौँ?
हो हो हामी त अलिकति जनपरिचालन गर्ने हो होइन। अब जस्तै राज्यले होइन, सरकारले, अहिलेको यो सरकारले, यो चुनावको लागि आएको सरकार सुशीला कार्कीको सरकारले चाहिँ एउटा कोष के पुनर्निर्माण कोष भनेर गठन गरेको छ। र के अब के भइरहेछ भने एउटा कम्पनी ऐनमा यो के अरे सोसल के CSR, corporate social responsibility होइन, कर्पोरेट सामाजिक उत्तरदायित्व वहन गर्ने भनेर उनीहरूको खुद नाफाको कम्पनीहरूको 1 कि 1.5% चाहिँ उनीहरूले CSR भनेर गर्न पाउँछन्।
जस्तै अहिले अब तपाईँको सूर्य टोबाकोले गल्फ खेलाउँछ, कतिले क्रिकेट गर्छन्, कतिले मन्दिरमा के के बनाइदिएर आउँछन्, कतिले स्कुलको छाना बनाइदिएर आउँछन्। र मलाई लाग्छ सरकारको सोच चाहिँ त्यो सिएसआरबाट आउने पैसा पनि पुनर्निर्माणमा जाओस् भन्ने एउटा हैन सरकारको स्रोत। अब अर्को स्रोत भनेको चाहिँ अब खर्च कटौती। जस्तै अहिले नै टुक्रे आयोजनालाई कार्यान्वयन नगर्दा मात्रै 1 खर्ब 10 अर्ब बचत भयो भनेर हाम्रो अर्थमन्त्री रामेश्वर खनालले भन्नुभएको छ। तर त्यसको केही पैसा त 40-50 अरब कति लाग्छ मलाई थाहा छैन, निर्वाचनमा लाग्छ फेरि हैन। त्यसैले अब सरकारसँग उपाय भनेको अनावश्यक खर्च घटाउने र राजस्व चाहिँ बढाउने। अब अहिले सरकारले के भनिसक्यो भने
जस्तो अनावश्यक खर्च घटाउने भन्दाखेरि भनौँ पूर्ववर्ती सरकारका विभिन्न व्यक्तिहरू लिइरहेका भने सुविधाहरू अथवा सहुलियतहरू त्यो खोज्ने अवस्था अझ देखिएको छैन।
जस्तै अहिले सुविधा खोसिसक्यो होइन, त्यो त फिर्ता लिनै सक्यो होइन। जुन पिए दिने, पिएसओ होइन, सुरक्षा दिने है,
अनावश्यक रूपमा भनौँ न चाहिने भन्दा बढी चाहिँ भनौँ न पिएसओहरू राख्ने अथवा गार्डहरू अथवा सुरक्षाकर्मी, सवारी साधन, इन्धन जसरी लिइरहेका छन् त्यो इन्धन कटौती गर्न सक्यो भने पनि ठुलो राहत।
गाडी ड्राइभर होइन, सुरक्षाकर्मी हो हो होइन, त्यो त गर्न सुरु गरिसक्यो। र माओवादीका दुई तीनजनाले होइन, कस कसले, अब विद्या भण्डारीले त योभन्दा अगाडि नै म अब सक्रिय राजनीतिमा आउँछु, मलाई चाहिँदैन भनेर दिइसक्नुभयो होइन। अरू कतिपय प्रहरी सैनिकहरू त्यो सेना जसोले ल्याएछ त्यो फिर्ता भयो भने पनि 20-30 करोड 40-50 करोड त राज्यले बच्ला। र टुक्रै आयोजना कटौती गर्दा रामेश्वर खनालकै हिसाबमा 1 खर्ब 10 अर्ब बच्छ भन्नुभएको छ। त्यसैले अब स्रोत कसरी परिचालन गर्ने भन्दा अनि अर्को यो सरकारले अर्को राम्रो काम गरेको छ यो अर्थ प्रशासनले। अब समग्र रकम चाहिँ डिजिटल भुक्तानी मात्रै गर्ने होइन। तपाईँले अब ड्राइभिङ लाइसेन्सको पैसा तिर्नु पर्यो, नागरिकता पासपोर्ट लिनु पर्यो होइन, अब मालपोत तिर्नु पर्यो, घर जग्गा पास गर्नु पर्यो, नक्सा लिनु पर्यो, करै तिर्नु पर्यो होइन। त्यसमा चाहिँ अब डिजिटल पेमेन्टमा हामी जाने भनेको छ। त्यो भयो भने भ्रष्टाचार अलिकति कम हुन्छ, सरकार पारदर्शी पनि हुन्छ। त्यसैले स्रोत कहाँबाट जुटाउने त भन्दा यो हिसाबले जुटाएर र नेपाल अब सारा संसारले देखिरहेछ होइन। अब उनीहरूले सहयोग कम गर्ने भने पनि आखिरमा कुनै कुनै कुरामा त गर्दा रहेछन्। जस्तै अमेरिकाले यो डोनाल्ड ट्रम्प आएपछि युएसएआइडी बन्द गरे, तर यो पनि के एमसिसी बन्द गर्ने भनेको थियो, यसलाई त चालु गरे नि। त्यसैले यो चाहिँ यो विशिष्ट परिस्थिति हो। जस्तो सुकै भने पनि हाम्रोभन्दा तपाईँहरूको अवस्था राम्रो छ भनेर एकदम कूटनीतिक पहल होइन सरकारले चाहिँ यो बढायो भने र हाम्रो यो वैदेशिक सहयोग परिचालन गर्ने जुन प्रणाली छ अर्थ मन्त्रालयभित्र, नेपाल राष्ट्र ब्याङ्कभित्र, सरी राष्ट्रिय योजना आयोगभित्र, मन्त्रालयभित्र, त्यसलाई अलि प्रभावकारी पार्नु पर्यो। त्यो गर्यो भने हामी स्रोत चाहिँ अहिलेभन्दा खर्च कटाउने, स्रोतलाई राम्रोसँग परिचालन गर्ने, यही दुईटा उपाय छ।
जस्तो अब भ्रष्टाचार नियन्त्रण गर्ने, अब खर्चहरू कटौती गर्ने भनिएको छ, जुन रूपमा जसरी गर्नुपर्ने त्यो अझ भइरहेको छैन भन्ने नै आइरहेको छ नि त।
हो हो हो, अझ बाँकी छ। तर भनौँ न यो सरकार अब एकदम कतिको कडासँग प्रस्तुत हुनसक्छ। हुन त यो अब निर्वाचन गर्ने अन्तरिम सरकार हो यो, यसलाई ठुल्ठुलो विकास आयोजनाहरू बनाउने, अब दात्री निकायहरूसँग ठुल्ठुलो सम्झौता गर्ने त्यो त छैन। संसदले जुन बजेट पारित गर्यो त्यो भित्र रहेर नै यो चालु बजेटकै काम गर्ने हो होइन। उसले नयाँ काम गर्न सक्दैन, भएकै कामलाई अलि प्रभावकारी ढङ्गले। जस्तै भनौँ न अहिले कति 11 जना कि 10 जना मात्रै मन्त्रीहरू छन् होइन, अब जम्मा 2-3 जना थप्ने भन्ने कुरा छ। अब यसको प्रभाव प्रदेशहरूमा पनि पर्छ, अलिअलि पालिकाहरूमा पनि पर्छ। त्यसैले देशैभर खर्च घटाउन सक्यौँ।
जस्तो पालिकाहरूमा प्रदेशहरूको खर्च अपारदर्शी छ, प्रभावकारी छैन, बेरुजोहरू बढिरहेको अवस्था छ, भ्रष्टाचार तल्लो तहसम्म बढ्यो, वडा तहसम्म भन्ने कुरा चाहिँ यो विषयमा आउँछु।
हो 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 हो।
दर्शकवृन्द, आजको इस्यु अफ the डेमा जेनजी आन्दोलनपछि नेपालको अर्थतन्त्र र विश्व ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार हाम्रो अर्थतन्त्र, नेपाली अर्थतन्त्रको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग अर्थशास्त्री केशव आचार्य हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। जेनजी आन्दोलन र विश्व ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार अबको अर्थतन्त्रको बारेमा कुराकानी गरिरहेका छौँ। नेपालको अर्थतन्त्र अब कसरी अगाडि बढ्दैछ भन्ने विषयमा अर्थशास्त्री केशव आचार्य हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद नवराजी।
अब अलिकति यहाँले अन्तर्राष्ट्रिय परिवेश पनि राम्रोसँग बुझ्नुभएको र अन्तर्राष्ट्रिय मुद्रा कोषमा पनि काम गरिसक्नु भएको हुनाले पछिल्लो एउटा न्युज बाहिर आइरहेको छ जुन विषयमा निजी क्षेत्रले पनि विभिन्न प्रश्नहरू उठाइरहेको अवस्था छ। भारतीय रिजर्भ ब्याङ्कबाट हाम्रा निजी क्षेत्रका उद्योगिक व्यवसायहरूले भारुमै ऋण कर्जा सापडी पाउने भन्ने कुरा आएको छ। यसले कस्तो असर पार्छ कि नेपालको अर्थतन्त्रमा?
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। म भर्खर भर्खर जागिर खाँदा राष्ट्र ब्याङ्कमा 70-80 को दशकमा, यो अङ्ग्रेजी सम्वत 1970 1980 को दशकमा एउटा स्ट्यान्ड बाई एग्रिमेन्ट भन्ने थियो, 50 करोड हो कि 50 अरबको। त्यो चाहिँ त्यसमा के थियो भने नेपाललाई जतिखेर यो भारूको समस्या पर्छ, अपुग हुन्छ, त्यति बेला त्यो स्ट्यान्ड बाई एग्रिमेन्ट अन्तर्गत त्यो अल्पकालीन ऋण लिने र पछि रिजर्भ ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क बसेर त्यसको फर्स्यौट गर्ने भन्ने थियो। त्यसलाई पनि हामीले राम्रोसँग चलाउन सकेनौँ। अब अहिले चाहिँ भारतले भुटान र श्रीलङ्कालाई पहिलेदेखि नै दिएर रहेछ र अहिले भर्खरै तपाईँको मलाई लाग्छ कति एक हप्ता भन्दा बढी भएको छैन, यो एक डेढ हप्ता भनौँ न, ढिलोमा 10 दिनको बिचमा भारतको रिजर्भ ब्याङ्क अफ इन्डियाले एउटा सूचना जारी गर्यो र अब चाहिँ भुटान र श्रीलङ्कालाई दिएको जस्तै नेपाललाई पनि भारतीय वित्तीय संस्था, ब्याङ्क तथा वित्तीय संस्थाबाट कारोबार गर्न भारूमा ऋण दिने भन्ने उठ्यो। अब यसलाई 3-4वटा पाटोबाट हेर्नुपर्छ। हाम्रो नेपालको पाटोबाट हेर्दाखेरि हाम्रो जहिले पनि भारतसँग व्यापार घाटा छ है, जहिले पनि व्यापार घाटा पनि छ, सेवा क्षेत्रमा पनि हामीलाई घाटै छ भारतसँग। अहिले पनि खबर आइरहेको छ यो टेलिभिजनहरूले त्यो क्लिन फिट के के भारतलाई बुझाउनु पर्ने, बङ्गलादेशले पनि बुझाएन रे, नेपालले पनि बुझाएको छैन रे त्यो विज्ञापनको के के हो भन्दा सेवा क्षेत्रमा अब यत्रो विधि सिनेमा आउँछ यहाँ, भारतीय गीतहरू आउँछ होइन। त्यसैले हाम्रो व्यापारमा पनि, चालु खातामा पनि, पुँजी खातामा पनि हामी भारतसँग घाटामै छौँ। अब त्यसले अब अहिले भारतले जुन ऋणको सुविधा दियो हामीलाई अलिकति सहज चाहिँ यसले गर्छ।
अहिले एउटा प्रश्न सर, हाम्रो नेपालको ब्याङ्क वित्तीय संस्थाबाट त कर्जा प्रवाह नभएर भने रकम थुप्रिएको छ, लगानीको रकम हाम्रै ब्याङ्कमा थुप्रिएको छ, हाम्रो प्रणालीमा छ।
हो
यदि हाम्रा व्यापारीहरू भोलि भारतीय ब्याङ्कबाट रकम लिन थाले भने के हुन्छ? हाम्रो ब्याङ्किङ प्रणालीमा के असर पर्छ?
होइन, म त्यहाँ आउँदैछु त्यो, अनि त्यहाँ मेरो त्यो छँदैछ।
यसमा भारतीय पक्षको अलि यसको भनौँ रणनीतिक चाल हो या नेपाललाई सहयोग गरेको के हो त सर? यो
यसलाई अब यसै मलाई यसलाई भन्न चाहिँ मलाई अलिक गाह्रो भयो।
अलिक गाह्रो भयो यो बुझ्न।
तर हामीले हेर्दाखेरि हामीले हाम्रा युवाहरूले, हाम्रा पर्यटकहरू जुन बाहिरबाट आउँछन् उनीहरूले दिएको परिवर्तन मुद्रा डलर, युरो, एन, पाउन्ड होइन, यो चाहिँ भारतलाई बेचेर हामी भारू ल्याएर यहाँ कारोबार गरिरहेछौँ। सिधै भारतीय ब्याङ्कले हाम्रै व्यवसायीलाई दियो भने त्यो लागत चाहिँ हामीलाई घट्छ होइन। डलर लगेर बम्बईको रिजर्भ ब्याङ्क अफ इन्डिया अथवा भनौँ न पटना, कलकत्ता लगेर साटेर ल्याउनु, कतिचोटि त म राष्ट्र ब्याङ्कमै छँदाखेरि त्यो प्लेन चार्टर गरेर लग्यो नेपाल राष्ट्र ब्याङ्कले, कलकत्ता लग्यो, पटना लग्यो, बम्बई लग्यो, अनि डलर त्यहाँ छोडेर भारू बोकेर आयो होइन। त्यस्तो अवस्था थियो। यो भयो भने हामीलाई हाम्रो भुक्तानी सन्तुलनलाई सहज हुन्छ, एउटा कुरा। र अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तै हाम्रै ब्याङ्कहरूमा अब थुप्रेर बसिरहेको बेलामा, नगइरहेको बेलामा अब हाम्रो कुल आयातको 2/3 भन्दा बढी अंश भारतसँग छ होइन। अब त्यो 18 खरब कति खरबको आयातमा 14-15 खरब त भारतसँगै हुन्छ होइन। अब हाम्रो ब्याङ्कबाट नलिएर भारतको ब्याङ्कबाट लिँदाखेरि हाम्रो ब्याङ्कले अघि तपाईँले भन्नुभएको जस्तै जुन शङ्का हो, हाम्रो ब्याङ्कलाई सकस पर्छ,
हाम्रो ब्याङ्किङ सिस्टममा त अप्ठ्यारो पर्न सक्छ।
अप्ठ्यारो पर्न सक्छ।
हाम्रा व्यापारी यसै पनि अलिकति टाठाबाठै छन्, उतै भारततिर पैसा लिएर उतैबाट सामान बोकेर यता आउँछ, आएर भने हामीलाई त अप्ठ्यारो पर्ला।
हो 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 होइन, हाम्रो ब्याङ्किङ प्रणालीलाई एउटा चुनौती हो होइन। र यसले हाम्रो ब्याङ्किङ
अब यसले अब हाम्रो कुटनीतिक चाहिँ पहल कस्तो हुने, जस्तो अहिले पछिल्लो पटक यो जेनजी आन्दोलन पछाडि पनि सर यो राजनीतिक वृत्तमा पनि अब आर्थिक वृत्तमा पनि यसलाई भूराजनीतिक रूपमा पनि हेर्न थालिएको छ।
होइन कुटनीतिक हजुर होइन, स्पष्ट रूपमा
हामी भारतीय रकमै चलाउनु पर्ने अवस्था आयो अथवा भारतीय चाहिँ लगानी ऋण लिएर हाम्रो चाहिँ व्यापारीले काम गर्ने अवस्था आयो भने के होला?
होइन, अहिले पनि लिएर
यस अहिले यहाँ सङ्कट पर्दा क्यापिटल फ्लाइट भनेर नगद भारतै जान्छ,
होइन, अहिले पनि विभिन्न हिसाबले लिइरहेकै छन्। यो चाहिँ औपचारिक हिसाबले नै हुने हो। अब यसले पर्ने घाटा अब नेपालको तर्फबाट भन्दै थिएँ, एउटा हाम्रो भारतसँगको कारोबारलाई सहज बनायो एउटा। अब तर अर्को पक्ष चाहिँ तपाईँले भन्नुभएको जस्तो हाम्रो ब्याङ्किङ प्रणालीलाई चुनौती भयो। उनीहरूको ठुल्ठुलो पुराना ब्याङ्कहरू भएको हुनाले सानो स्प्रेडमा काम गर्न सक्छन् होइन।
ब्याजदर घट्न सक्छ, अझ घट्न सक्छ।
ब्याजदर चाहिँ सानो स्प्रेडमा पनि उनीहरूको कारोबार ठुलो भएको हुनाले थोरै ब्याजदरमा दिन सक्छन्। हाम्रो ब्याङ्कहरूको स्प्रेड धेरै छ है, तर सधैँ हामीले बचाउनुपर्छ भनेर हाम्रो ब्याङ्कलाई बोकिराख्ने कुरा पनि आउँदैन, त्यो चुनौती लिनु पर्यो। अर्को कुरा चाहिँ के छ भने भारतले एउटा परीक्षण पनि गरे हो। यो परीक्षण के भने अब भारत अहिले संसारको अमेरिका, चीन, जर्मनी, जापान होइन, अब चाँडै नै जापानलाई उछिनेर संसारको अमेरिका, चीन, जर्मनी पछि भारत चौथो अर्थतन्त्र हुँदैछ। तपाईँ सिङ्गापुर, दुबईतिर जानुभयो भए तपाईँले देख्नुभयो होला, मजाले त्यो सिङ्गापुरमा मुस्तफा एन्ड मुस्तफा भन्ने छ, त्यो मजाले त्यहीँ साट्न पाउनुहुन्छ भारत भारू। तपाईँले हङकङमा चलाउन पाउनुहुन्छ, दुबईमा चलाउन पाउनुहुन्छ। भन्दा उनीहरूले आफ्नो मुद्रालाई अन्तर्राष्ट्रिय मुद्राको रूपमा चलन चल्ती, जसरी अमेरिकी डलर आयो, ब्रिटिस पाउन्ड आयो, जापानिज येन आयो, युरो आयो, म पनि अन्तर्राष्ट्रिय बजारमा कम्पिटिटिभ मेरो मुद्रा पनि परिवर्तन मुद्रा बनाउनु पर्यो भन्ने एउटा उसले एउटा परीक्षण उसले गर्न पनि खोज्यो।
भनेको भारू बलियो हुँदै गइरहेको छ। अर्को एउटा कुरा छ सर, जस्तो अब हामीलाई यो चाहिँ भारतीय रुपियाँ बलियो हुँदै गइरहेको छ, भारू होइन, डलर झन् बलियो हुँदै गइरहेको छ।
र यसमा अर्को पनि हामीले होसियार
हाम्रो क्रय शक्ति नेपाली र आज डलरको चाहिँ एकदम ग्याप बढेर गयो, त्यसले गर्दा हाम्रो झन् आयात झन् महँगो पर्न गयो नि।
हो होइन, आयात चाहिँ भारतसँग त 1992 मार्चमा हामीले 1 रुपियाँ 100 भारूको 160 गरे 8, अहिले 33 वर्षदेखि त्यही नै छ होइन।
अब त भनेको डलरको कुरा गरेँ भने डलर बढ्दै गयो,
हो डलरमा त अब आज नै 142 रुपियाँ छ होइन। जति बेला 1992मा 100 भारूको 160 पार्यौँ नि, त्यति बेला 1 डलरको 49 रुपियाँ थियो। अब 49बाट अहिले 142 पुग्यो होइन, दोब्बर तेब्बर भइसक्यो। तर भारतसँग त 160 नै छ। र अर्को के हुन्छ भने एक त अहिले नै हाम्रो भारतसँग व्यापार एकदम केन्द्रीकरण हुँदै गएको छ। अब भारतले सहजै रूपमा भारू दिने भएपछि त भारतसँगको निर्भरता, भारतबाट हुने आयात त अब झन् बढ्छ।
भारतसँगको परनिर्भरता पनि बढ्न सक्यो।
त्यसैले भारतसँगको केन्द्रीकरण अझ बढी हुने सम्भावना छ।
भनेको अहिले पछिल्लो दिनमा चाहिँ यो वैदेशिक हस्तक्षेप पनि बढेर आइरहेको, विभिन्न खालको यहाँ राजनीतिक यो भनौँ त यो अहिलेको तरल अवस्था छ नि, त्यसमा यो अन्तर्राष्ट्रिय समुदाय विभिन्न चाहिँ शक्ति केन्द्रहरूको नाम जोडेर आइरहेको अवस्था छ नि त, जहाँ चीन जोडिन्छ, अमेरिका जोडिन्छ, भारत जोडिन्छ।
हो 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 होइन होइन, अहिले नै अब हाम्रो प्रधानमन्त्रीले एससिओ भन्नेमा कहाँ साङ्घाई कता हो गएर चाहिँ म सी जिनपिङलाई तिमीहरू दुईवटा ठुल्ठुलो देश मिलेर मेरो कालापानी लिपुलेखमा बाटो बनाउने भनेर हकाएर आउनुभयो, त्यसकै प्रत्युत्तर हो पनि भनिरहेछन्। बारबारा फाउन्डेसन भन्ने आइरहेछ होइन। र अब कति यो हर्क साम्पाङ कस कसलाई ल मन्त्री हुने हो भने भारतीय दूतावास स्वीकृति लिएर आऊ भन्ने कुरा पनि आइरहेछ। त्यसैले यो काग कराउनु पेना सुक्नु हो कि यो सिक्वेन्सियली राजनैतिक रूपमा नेपाललाई एकदम कमजोर बनाएपछि अब आर्थिक रूपमा परनिर्भरता अझै बढाउँदै लैजाउँ भन्ने पनि हुनसक्छ।
जस्तो नेपालको प्राकृतिक स्रोतहरू, यहाँको जल सम्पदा र जलस्रोत, हाइड्रो पावरको जुन कुरा छ नि त, पानी, त्यो पानीको व्यवस्थापनमा भारतीय चासो हुनसक्छ, जलविद्युतमा अन्तर्राष्ट्रिय समुदायको स्वार्थहरू हुन सक्छन्।
हजुर, हो, होइन पानी, होइन पानीमा त छ, जस्तै अब चिनले बनाएको होइन कि लगानी आएको होइन कि चिनले ठेक्का पाएको माथिल्लो तामाकोसी जस्ता आयोजनाको पनि उसले बिजुली किन्दैन, कि समग्र रूपमा भारतले बनाएको हुनु पर्यो कि नेपालले बनाएको हुनु पर्यो कि नेपाल र भारतले जोइन्ट भेन्चरमा बनाएको हुनु पर्यो, त्यो बिजुली मात्रै उसले लिन्छ। तर एउटा कुरा यसको अर्को राम्रो पक्ष, हामीले खालि यो षड्यन्त्र मात्रै नहेरेर यो जुन GMR भन्ने छ 900 मेगावाट कतिको 7, 8, 10 वर्षदेखि हाम्रो लगानी बोर्डमा त्यो फाइनेन्सियल क्लोजर गर्न सकेका छैन, त्यो बिजुली निकाल्ने भनेर। अब त्यो GMR अब हाम्रो ब्याङ्कहरूले त्यस्तो खरब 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 चाहिँ ऋण दिन सक्दैनन् र त्यो भारतीय कम्पनीहरू जुन यहाँ आछन् GMR टाइपका, भोलि अर्को पनि आउलान् हजारौँ मेगावाटको बिजुली निकाल्ने, त्यसको लागि उनीहरूले भारतबाटै त्यत्रो पैसा लिएर आए र नेपाली ब्याङ्कसँग सहकार्य गरे भने त्यसलाई हामीलाई राम्रै हुनुपर्छ। तर एउटा यहाँ मैले एउटा प्रश्न के पार्नुपर्छ भने उसले सूचना जारी गर्यो होइन, तर उसले विस्तृत रूपमा कति करोड कति अरबसम्म दिने हो होइन, कहिले कहिले तिर्नुपर्ने हो, ब्याजको गणना कसरी हुने हो भन्ने कुरा उसले प्रश्न पारेको छैन। र विदेशी मुद्रा आउनु बित्तिकै नेपाल राष्ट्र बैक आकर्षित हुन्छ। ऊ चाहिँ नेपाल राष्ट्र बैकले चाहिँ भारतीय रिजर्भ ब्याङ्कले अहिले त्यो सूचना जारी गर्यो, अब के कसो गरी गर्ला रिजर्भ ब्याङ्कले भनेर कुरेर बसेको छ। सम्भवतः
अब यसमा नेपाल राष्ट्र बैकको रेस्पोन्स भनौँ, उत्तर के हुन्छ होला? जो भारतीय रिजर्भ ब्याङ्कले नेपालको निजी क्षेत्रलाई लगानी गरेर यहाँबाट हामी रकम दिन्छौँ,
होइन, उसले भारतीय, अब मलाई थाहा छैन उसले यो नेपाल राष्ट्र ब्याङ्कमा चिठी पठायो कि पठाएन, अथवा भारत सरकारले भारतको चाहिँ के हुन्छ भने उनीहरूको अर्थ मन्त्रालय
हामी अब श्रीलङ्का र भुटानको अवस्था नेपालको हो कि होइन, अब भारतसँगको सम्बन्धमा त्यो पनि कुराहरू आउला नि त।
होइन सम्बन्धमा त अब भुटान र भारुको एउटै नुलट्रुम कि के के भनेर भन्छ त्यहाँ, एक नुलट्रुमको एक भारू बराबरी हुन्छ पहिलेदेखि नै छ। र भारत त्यो भुटानमा जति जलविद्युत छन् त्यो 90% भन्दा बढी भारतकै लगानी हो, त्यो कुनै अनुदान धेरैजसो ऋणमा भएको हो।
पछिल्लो दिनमा चीन पनि नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रममा अत्यन्त नजिकबाट हेरिरहेको छ, गम्भीर रूपमा हेरिरहेको छ भन्ने सुनिन्छ।
होइन, हेर्ने नै भयो नि, आफ्नो छिमेकलाई अशान्त पार्यो भने
जस्तो BRI उसको पनि आफ्नो यहाँ आफ्नो स्वार्थ होला, केही होला।
होइन, BRI मात्रै होइन, अब इन्डो पेसिफिक स्ट्राटेजी भन्छ होइन, के के भएको बेलामा त टाढा टाढा बसेको अमेरिकाले हेर्ने, त्यति पर कति समुद्र पार बसेको युरोपले हेर्ने भएपछि त्यत्रो सिमाना झन् 2000 किलोमिटर जोडिएको चीन होइन, कति हजार किलोमिटर जोडिएको भारतले नहेर्ने भन्ने त कुरा भएन। त्यसैले उनीहरूले सखा पारे भन्दा पनि हाम्रो रणनीति के हो नि, अब हामी कसरी अगाडि बढ्ने?
जस्तो यति बेला जस्तो अब अहिले हामी राजनीतिक रूपमा एउटा तरल अवस्थामा छौँ भने आर्थिक पनि तरल अवस्थामा भएको अवस्थामा छिमेकी मुलुकको भूमिका या स्वार्थ के रहला हामीमाथि?
एकदमै होइन, हरेक देशले जस्तै हामीले पनि भारतसँग हाम्रो व्यापार घाटा नभइदिए हुन्थ्यो होइन, हाम्रो यो जुन हाम्रा उत्पादन छ भारतमा सहज ढङ्गले चिया, अदुवा, अलैँची जे छ हाम्रो, बेसार, तरकारीहरू, तेलहरू होइन, सहज रूपमा भारत जाओस् हामी पनि चाहन्छौँ होइन।
यस्तो अवस्थामा जुन छ नि सर, यो हाम्रो भारतसँग व्यापार पनि छ, खुला सिमाना पनि छ, यो तरल अवस्थामा सुरक्षा पनि चुनौती पनि छ नि त।
छ
भर्खरै हात हतियार लुटिएको छ प्रहरीहरूबाट, प्रहरी चाहिँ भने बुथहरूबाट होइन,
हो नि होइन, 1100-1200वटा बन्दुक र कति 9000 कि 90,000 गोलीगट्टा भागेको छ।
अनि कैदीबन्दीहरू भागेको अवस्था छ।
हो, अप्ठ्यारो, एकदमै अप्ठ्यारो छ, शान्ति सुरक्षाको हिसाबले एकदमै अप्ठ्यारो छ।
हामी त अप्ठ्यारो अवस्थामा छौँ नि सर।
तर उसले अफर गर्यो भन्दैमा हामीले यो लिनै पर्छ भन्ने छैन। थाहा छैन, राष्ट्र ब्याङ्कले गहन रूपले उसले पक्कै अध्ययन गरेको छ होइन। जस्तै भुटानलाई त पहिलेदेखि दिया रहेछ, श्रीलङ्कालाई पनि पहिलेदेखि दिया रहेछ होइन।
हामीले पनि पहिले नै स्ट्यान्ड बाई एग्रिमेन्ट भन्ने 30, 40, 50 वर्ष अगाडि हाम्रो पनि थियो। अब उसले मलाई लाग्छ भित्रबाट अध्ययन गरिरहे पनि होला र औपचारिक रूपमा अहिले त भारतले सूचना जारी गर्यो, उसको रिजर्भ ब्याङ्क अफ इन्डियाको नोटिसमा राख्यो यो, तर उसले आधिकारिक रूपमा ल नेपाल राष्ट्र बैक तिमीहरूका यो व्यवसायी कारोबार गर्ने निजी क्षेत्र, ब्याङ्क, वित्तीय संस्था, कल कारखानाहरूले लिन चाहे भारुमा ऋण हाम्रो ब्याङ्कबाट भने हामी दिन तयार छौँ, तिमीले आवश्यक व्यवस्था गर भनेर राष्ट्र ब्याङ्कलाई औपचारिक रूपमा चिठी आएपछि अनि राष्ट्र ब्याङ्कले अहिले भित्रभित्र बुझिरह होला, उसले औपचारिक रूपमा बुझ्छ, कुराकानी हुन्छ, तुरन्त लागु हुने त होइन, तर यो चाहिँ व्यापक रूपमा यो हो हो
भनेपछि अहिलेको यो एकदम तरल अवस्थामा अर्थमन्त्री रामेश्वर खनाल र गभर्नरको अथवा राष्ट्र ब्याङ्कको यहाँ नेपालको महत्त्वपूर्ण वित्तीय क्षेत्रको महत्त्वपूर्ण भूमिका रह्यो यति बेला
हो होइन, जहिले पनि रहन्छ नि।
भने गम्भीर हुनुपर्ने बेला छ। यहाँले राष्ट्र ब्याङ्कको आफ्नो अनुभव पनि, विगतको अनुभव पनि सुनाउनु भयो।
हो हो
वास्तवमा जेनजी आन्दोलनपछि यो अहिलेको जटिल परिस्थिति जसरी सिर्जित भइरहेको छ, यो राजनीतिक, आर्थिक र भनौँ न भूराजनीतिक अवस्थालाई सरले
हो होइन, राजनीति झन् जटिल। अब अहिले त जेनजीको नेताको सुदन गुरुङ हो कि होइन, त्यो प्रवेश दाहाल हो कि मिरा के ढुङ्गाना हो कि होइन, बालेन शाह हो कि होइन।
मेयर बालेन शाहको नाम आइरहेकै छ, को हो त होइन?
अब त्यही नै अब हिजो सोमबार राति 10 बजेदेखि 3 बजेसम्म त्यहाँ छलफल भएछ प्रधानमन्त्री कहाँ। अब गएर
सुरक्षा प्रमुखहरूको चाहिँ छलफल भइरहेकै छ।
छलफल भयो र त्यो जेनजीमै पनि प्रधानमन्त्रीले बोलाउँदाखेरि तिनी रक्षा बम र सुदन गुरुङकै उल्टोपाल्टो कुरा भएछ। रक्षा बमले चाहिँ होइन यो संविधान चलाउनु हुँदैन, यो सरकारलाई हामीले सहयोग गर्नुपर्छ, निर्वाचन गराउनुपर्छ भन्ने, जबकि सुदन गुरुङले तुरन्त प्रधान न्यायाधीशलाई हटाऊ, अख्तियारको प्रमुखलाई हटाऊ, ओली र लेखक कसकसलाई तुरन्तै जेल हाल भन्ने तिनै द्वन्द्व आइसक्यो। त्यसैले यो तरलता झन् जटिल हुँदै गइरहेछ।
निश्चित रूपमा सरले आर्थिक र राजनीतिक सबै चाहिँ अहिलेको गम्भीर अवस्थाको अत्यन्त नजिकबाट विश्लेषण गर्नुभएको छ।
हजुर
नेपालको आर्थिक परिवेश, राजनीतिक परिवेशलाई यहाँको महत्त्वपूर्ण अनुभव र विचारको लागि धन्यवाद छ।
हजुर, ल तपाईँ र समग्र 24 को टिमलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। मलाई लागेका भावना सेयर गर्न पाएँ र तपाईँ मार्फत यो आउने तिहार होइन, छठ सबैको शुभकामना पनि दिन चाहन्छु।
निर्धारित समय चाहिँ पुरा भइसक्यो हुनाले अझ धेरै कुराहरू गर्नु बाँकी नै रह्यो। सरसँग आगामी कार्यक्रममा पनि हामी बस्ने नै छौँ। दर्शकवृन्द, मुलुकको पछिल्लो आर्थिक अवस्था र विश्व ब्याङ्कले सार्वजनिक गरेको अहिले पछिल्लो प्रतिवेदन र जेनजी आन्दोलन र पछिल्ला घटनाक्रमले नेपालमा सिर्जित चाहिँ जटिल अवस्थाका धेरै प्रश्नहरू आज हामीले उठाएका छौँ। आजको लागि हामीसँग स्टुडियोमा अर्थशास्त्री केशव आचार्य हुनुहुन्थ्यो। हाम्रो आजको इस्यु अफ the डेबाट बिदा माग्छौँ। नमस्कार।